नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटी बुझाएर छुटेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाममा आएको चार पाना आदेशको राजनीतिक वृत्तमा चर्चा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहास रच्दै पूर्व प्रधानमन्त्रीमाथि विशेष अदालतमा मुद्दा चलाएपछि अहिले अदालतको चक्करमा माधव नेपाल फँसेका छन्। तीन न्यायाधीशले दिनभरि बहस सुनेर दिएको आदेशले माधव नेपालले हिरासतबाट मुक्ति पाए, तर भ्रष्टाचारको यो मुद्दाबाट कसरी सफाई पाउलान्? अहिले कानुनी र राजनीतिक चेपुवामा रहेका माधव नेपाल प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाकै सत्ता यात्राको निशानामा परेको उनको पार्टीको निष्कर्ष छ। नैतिकवान छवि बनाएका माधव नेपाललाई अध्यक्ष र संसदीय दलको नेताबाट पद छाड्न पार्टीभित्रै दबाव छ। भोलिको सचिवालय बैठकमा माधव नेपालको राजनैतिक भूमिकाका विषयमा छलफल हुने एजेन्डा छ। एमालेबाट पार्टी फुटाएपछि निशानामा परेका माधव नेपालमा ओलीले एकीकृत समाजवादी एमालेमा विलय गराउने डर पनि माधवमा छ। अख्तियारको मुद्दालाई ओलीको निर्देशन आएको बुझेको एकीकृत समाजवादीले अरू दलको पनि साथ नपाएको गुनासो पोखेको छ। रासोपा सभापति रवि लामिछानेको मुद्दामा सिंगो प्रतिपक्ष एक हुँदा पनि माधव नेपालको मुद्दामा भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुमा उछाले पनि पछि बेवास्ता गरेको माधव नेपाल निकट नेताको आरोप छ। पतञ्जलि प्रकरणपछि एक्लिएका माधव नेपाल मुद्दाका तारिखमा झुन्डिएका छन्। आगामी साउन 13 गते पहिलो पेशी तोकिएका माधव नेपालको मुद्दाको छिनोफानो 6 महिनाभित्र हुनेछ। भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनको प्रावधान अनुसार 10 देखि 14 वर्षसम्म माधव नेपाल जेल पर्ने कानुनका केसरा केलाइए पनि अख्तियारको पक्षमा हिजो बहस गर्ने अधिवक्ताले नै 3 वर्षसम्मको जेल सजाय माग गरे। अब माधव नेपाल निर्दोष हुन् कि दोषी, उनको नेतृत्वको मन्त्रीपरिषदको निर्णय नीतिगत हो कि होइन भन्ने निर्क्योल भएसँगै टुङ्गिनेछ। अदालतकै आदेशबाट 3 महिना अघि रवि लामिछाने कारागार चलान भएपछि अहिले रासोपाले सदनदेखि सडक हुँदै नागरिक हस्ताक्षर बटुल्दै अदालतको निर्णयलाई नै राजनीतिक चुनौती दिइरहेको छ। कङ्ग्रेस एमाले दुई ठूला दलले साना दल सक्न लागेको राजनीतिक भाष्यका बीच रवि लामिछानेकै बाटोमा माधव नेपाल तानिनुलाई राजनीतिक रूपमा बुझ्नेहरू पनि कम छैनन्। एकीकृत समाजवादीका नेताले त प्रधानमन्त्री ओलीकै इसारामा माधव नेपाल सक्न लागेको र उनलाई जेल हाल्नेसम्मको प्रपञ्च रचिएको गम्भीर आरोप समेत सत्तारूढ दललाई लगाएका छन्। संसद विघटनको बेलामा देउवालाई प्रधानमन्त्री बनाउन समेत महत्त्वपूर्ण भूमिका खेलेका माधव नेपाललाई कङ्ग्रेसले बेवास्ता गरेको र ओलीकै इसारामा चलेको समाजवादी नेताको तर्क छ। माधव नेपालका 9 सांसद एमालेमा हुलेर ओली ठूलो दलको नेता बन्ने रणनीतिमा रहेको देखिन्छ। राजनैतिक रूपमा एमालेलाई क्षयीकरण गर्न एकीकृत समाजवादी सफल भएको देखिन्छ। तर माधव नेपालको मुद्दाले एकीकृत समाजवादी पार्टी रहला कि नरहला भन्ने सम्मको प्रश्न जन्माएको छ। अख्तियारमा तत्कालीन नेपाली कङ्ग्रेसका मन्त्री डाक्टर मिनेन्द्र रिजालले नै तत्कालीन प्रधानमन्त्री नेपालले टिप्पणी समेत नउठाई हदबन्दीको व्यवस्था गर्दै जग्गा दिएको आरोप बयानलाई अख्तियारले कोसे ढुङ्गा मानेको छ। थुन्सेको आदेश मार्फत 3 न्यायाधीशहरूले 4 आधार टेक्दै माधव नेपाल दोषी होइनन् भन्न नमिल्ने भन्दै पछि ठहर बमोजिम हुने गरी तत्कालका प्रमाणहरूका आधारमा 35 लाख धरौटी तिर्नु, नसके थुनामै राख्नु भन्ने आदेश मात्र आएन कि माधव नेपाल दोषी हुन् कि निर्दोष हुन्, मन्त्रीपरिषदको निर्णयले जग्गा दिनु नीतिगत निर्णय हो कि होइन, पछि निर्कोल गरौला भन्दै आएको आदेशले माधव नेपालको निर्दोषिता प्रमाणित हुन सकेन। माधव नेपालको निर्दोषिता प्रमाणित हुन सकेन। 2053 सालमै प्रधान न्यायाधीश सुरेन्द्र प्रताप सिंहको विशेष इजलासले नै मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारले हेर्न नपाउने फैसलालाई माधव नेपालले आफू जोगिने अस्त्रको रूपमा बयानदेखि इजलाससम्मै प्रयोग गरे। अहिले माधव नेपाललाई अख्तियारले डामेको राजनीतिक आरोप लागिरहे पनि माधव नेपालमाथि उठेका केही प्रश्नले भने उनले अनियमितता गरे कि भन्ने आशंका सिर्जना भएको छ। तत्कालीन मन्त्री परिषदका सदस्यदेखि सहसचिवसम्मले उनलाई दोषी देख्नु, सरकारी जग्गा हदबन्दीलाई व्यवस्था गर्दै पतञ्जलीलाई दिनु र त्यसको केही समयमै पलट मिलानदेखि कित्ता काट हुँदै जग्गा खरिद बिक्री हुनु र सरकारी जग्गामा माफियाको प्रवेश प्रष्ट देखिनु। त्यति मात्र होइन, ललिता निवास जग्गा प्रकरणमा जोडिएकाहरू नै पतञ्जलि जग्गा प्रकरणमा जोडिनुले अनुसन्धानको सुई माधव नेपालतिर तिर्सिएको छ। सम्मानित विशेष अदालतको विषय भइसकेकाले धेरै टिक्का टिप्पणी गर्नु उचित नहोला, तर सानालाई डाम्ने र ठुलादेखि काम्ने अख्तियारमाथि लागेको आरोपलाई चिर्न पनि माधवको मुद्दालाई अख्तियारले प्राथमिकतामा राखेको छ। सरकारी वकिलको सहारा लिँदै लिड ओपनिङका लागि वरिष्ठ तथा चर्चित अधिवक्ता सुशील पन्तलाई माधव नेपालको विपक्षमा अख्तियारले उतारेको छ। अख्तियारमाथि मुद्दामा निजी कानुन व्यवसायीको सहारा लिँदै अहिले अख्तियार अघि बढेको छ। श्रीमानसँग माधव नेपाललाई थुनामै राख्न माग गर्दै बहस छेडेका पन्तको बहसबाट माधव नेपाल निराश भएका थिए। इजलासमै पन्तले 18 करोड बढी नोक्सानी हुने गरी माधव नेपालले राष्ट्रको सम्पत्ति नै निजीलाई पोसेको मात्र आरोप लगाएनन् कि जग्गा हदबन्दीको नीति नै मिच्ने माधव नेपालको स्थिति ठिक नभएको र यसलाई नीतिगत निर्णयका रूपमा हेर्न नसकिने पन्तको जिकिर थियो। त्यसपछि अख्तियारका चार कानुन व्यवसायीले माधव नेपालका विरुद्ध कानुनी पैरवी गरेका थिए। अदालतमै 2 दर्जन प्रश्नको सामना गरेका माधव नेपालले पटक पटक बयानमा आफूलाई याद भएन, खोइ सम्झिनै सकिन, यो त स्मरण नै भएन जस्ता शब्द प्रयोग गरी प्रश्नबाट पन्छिँदै इन्कारी बयान दिए। यति ठूलो निर्णय प्रधानमन्त्रीको संलग्नता बिना कसरी सम्भव हुन्छ भन्ने अदालतको प्रश्नमा माधव नेपालले प्रधानमन्त्री एक्लैले निर्णय गर्ने होइन, खोइ साथीहरूले के गरे भन्ने जस्ता तर्क दिएर पन्छिए। पटक पटक आफ्नो नियतमाथि शङ्का नगर्न प्रश्नकर्तालाई अनुरोध गर्दै म त्यस्तो गर्छु जस्तो लाग्छ भन्दै प्रति प्रश्न गरे। 2 घण्टाको बयानमा माधव नेपाल पन्छिए पनि इजलासमा अख्तियारको तर्फबाट वरिष्ठ अधिवक्ताले प्रस्तुत गरेका तथ्य सहितको दलिलबाट इजलासमै माधव नेपाल निराश देखिन्थे। माधव नेपालको पक्षबाट 131 कानुन व्यवसायीले निशुल्क बहस गर्न वकालतनामा टिपाए पनि केही वरिष्ठ अधिवक्ताले मात्रै बहस गरे। इजलासमा जब शम्भु थापाले अख्तियारले लिड ओपनिङको सहारा लिँदै निजी कानुन व्यवसायी राखेर फौजदारी कानुनकै उल्लङ्घन गरेको आरोप लगाए। उनले राजनैतिक प्रतिशोध साध्दै माधव नेपालको चरित्र हत्या गर्न झुट्टा मुद्दा लगाएको, अख्तियारले क्षेत्राधिकार मिचेको भन्दै निशर्त छाड्न बेन्चसँग माग गरेका थिए। पूर्व प्रधानमन्त्रीको हैसियतमा इतिहासमै पहिलो पटक आफू विरुद्ध परेको मुद्दाको सामना गर्न माधव नेपाल हिजो विशेष अदालतमा पुगे। बिहान 10:45 बजे नै अदालत पुगेका उनी आफ्नो पक्षमा फास्ट ट्र्याकमा आदेश आएपछि झण्डै 12 घण्टापछि अदालतबाट बाहिरिए। हुन त बहस साँझ 6 बजे नै सकिएको थियो। 6 बजे बहस सकिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि छाड्ने भन्ने आदेश आउन थप 3.5 घण्टा उनले पर्खनु परेको थियो। दिनभरिको बयान, विपक्षी वकिलहरूले आफू विरुद्ध गरेको बहस र त्यसको प्रतिवादमा आफ्ना कानुन व्यवसायीले गरेको तर्क, त्यसपछि आदेश के आउने भन्ने डरमा रहेका उनी निकै थकित मुद्रामा देखिन्थे। अन्तत 9:30 बजे आदेश आयो माधव नेपालकै पक्षमा। आफ्नो पक्षमा आएको आदेशपछि माधव नेपालले सायदै थकान पनि भुले। धरौटी बराबरको रकमको जमानत ग्लोबल ब्याङ्कले बस्ने भनेपछि राति 11 बजे उनी अदालतबाट बाहिरिए, जहाँ पत्रकारहरू उनको प्रतिक्रिया लिन अबेर रातिसम्म अदालत परिसरमै थिए, तर आदेशका बारेमा उनले कुनै पनि टिप्पणी गर्न चाहेनन्।
अदालतको आदेशलाई कसरी लिनु भएको छ यहाँले? सद्भाव राख्ने यत्रो बेरसम्म यहाँ तपाईँहरू बस्नु सबैलाई म धन्यवाद दिन चाहन्छु।
माधव नेपालको पक्षमा बहस गर्न 131 जना अधिवक्ताहरूले वकालतनामा टिपाएका थिए, तर समय अभावका कारण सबैले बहस गर्न सम्भव भएन। जहाँ नेपाललाई बिना धरौटी छाड्नुपर्ने जिकिर गर्दै सबैभन्दा पहिले वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरे। थापापछि वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, गोविन्द बन्दी, कृष्णप्रसाद भण्डारी लगायतले बहस छेडे। कुनै पनि व्यक्तिको थुनछेक आदेशमा यतिका धेरै कानुन व्यवसायीले देखाएको यो भिडले भने निकै चर्चा समेत बटुलियो।
धेरै वकिल हुँदैमा चाहिँ प्रभाव र दबाब पर्ने भन्ने हुँदैन, लिगल आर्गुमेन्टको आधारमा हुने हो। त्यस कारण के छ भने यो वकिलको सङ्ख्याले गर्दैन, तर अब उहाँ चाहिँ एउटा राजनीतिक व्यक्तित्व पनि हो, उहाँ चाहिँ एउटा पूर्व प्रधानमन्त्री पनि हो, सार्वजनिक व्यक्तित्व हो। त्यस कारण के छ भने उहाँको धेरै कानुन व्यवसायीहरूले उहाँको लागि चाहिँ के छ भने बहस पैरवी गर्न एउटा चाहिँ उत्सुकता देखाउनु चाहिँ त्यसलाई स्वाभाविकै मान्नुपर्छ।
भनेपछि त्यसले चाहिँ त्यति कुनै प्रभाव पार्ने।
त्यसले होइन त्यो बहस त्यो चाहिँ के हो भने यो वकिलको सङ्ख्याले मात्र हुँदैन, केसको चाहिँ मेरिट र आर्गुमेन्ट, लिगल मेरिट के छ यो केसको त्यसमा निर्भर गर्छ। धेरै वकिल हुँदैमा चाहिँ बलियो हुने, थोरै वकिल हुँदैमा कमजोर हुने भन्ने हुँदैन। वकिलहरूको सङ्ख्या म्याटर गर्दैन, तर कहिलेकाहीँ के हुन्छ भने एउटा वकिलले कुनै पोइन्ट छुटाएको अर्को वकिलले राख्छ, त्यसलाई विभिन्न पर्सपेक्टिभमा विभिन्न एङ्गलले त्यो बहस हुन्छ। त्यस कारण के छ भने अलिकति ठुल्ठुलो हाई प्रोफाइल केसेसहरूमा जसमा सार्वजनिक व्यक्तित्वहरू इन्भल्भ भएको केसमा अलिकति बढी सङ्ख्यामा वकिलहरू बहस गर्ने चलन चाहिँ छ।
आखिर अदालतले के आधारमा माधव नेपाललाई धरौटीमा छाड्ने आदेश गर्यो त? तत्कालीन माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयका परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको निर्णय अन्तिम फैसलाले गर्नेछ। जहाँ प्रमाण परीक्षण हुँदै जाने पदीय हैसियत र उनी देश छाडेर नजाने व्यक्ति भएकाले सोही विश्वासलाई समेत टेक्दै अदालतले धरौटीमा छाड्ने आदेश गरेको छ।
सो कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बेहोरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहर बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिकमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
पूर्व प्रधानमन्त्रीको हैसियतमा माधव नेपालमाथिको मुद्दाले राजनीतिक र कानुनी प्रश्नहरू भने उठाइरहेको छ। मन्त्री परिषदको निर्णय उप अख्तियारले छानबिन गर्न नपाउनु पर्ने हो, तर अहिले अख्तियारले मुद्दा दर्ता गरेपछि अब पूर्व प्रधानमन्त्रीहरूमाथि अख्तियारले छानबिन गर्ने बाटो खुलेको हो भन्ने प्रश्न उठेको छ। अख्तियारले मन्त्री परिषदका नीतिगत निर्णयमा यही ढङ्गले आफ्नो सक्रियता बढाए भने आउने दिनमा कुनै पनि पूर्व प्रधानमन्त्री जोगिनेवाला छैन।
मन्त्री परिषदको अध्यक्ष कार्यकारी प्रमुख हुन्छ। कार्यकारी प्रमुख चाहिँ कानुन र संविधानभन्दा माथिका मानिस होइनन्। कानुन र संविधानभित्र कार्यकारी प्रमुखहरूले आफ्ना मन्त्री परिषदमा आफूलाई लागेको कुराहरू प्रस्तावहरू लान सक्छन्, स्वीकृति दिन सक्छन् कानुनको डडियामा रहेर, र उहाँले कानुन अनुसार उहाँले पाएको अधिकार अनुसार नै गर्नुभएको होला भन्ने लाग्दछ। र केही गरी यसरी मन्त्री परिषदको अध्यक्षहरूलाई अख्तियारको कटघेरामा उभाइकन र यसरी चाहिँ विशेष अदालतमा मुद्दा लगाइराख्ने हो भने आउने दिनका कुनै पनि प्रधानमन्त्रीहरूले मन्त्री परिषदको अध्यक्ष कलम बन्द गरेर बसिराख्छन्, कुनै किसिमको निर्णय गर्दैनन् र कानुनभित्र नै उहाँ चाहिँ मन्त्री परिषद बनाउनु भयो होला, संविधानभित्र नै उहाँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री हुनुभएको छ।
अख्तियारले माधव नेपाल विरुद्धको मुद्दामा जतिसुकै सर्वोच्च पदमा बसे पनि कानुनी राज्यमा कानुनको शासन हुन्छ भन्ने नजिर स्थापित गर्न सके उसको जित हुनेछ। यदि माधव नेपालको पक्षमा अदालतले आदेश दिएको खण्डमा नीतिगत निर्णयमाथि अख्तियारले हालेको हात दुर्भाग्य र आत्मघाती हुनेछ। यही बीचमा अख्तियार प्रमुखमा प्रेम राई एमाले निकट रहनुले पनि माधव नेपालमाथि अख्तियारको डन्डा चल्नुलाई पनि ओली आफ्ना विरोधीमाथि जाई लागेको रूपमा बुझ्ने पनि कम छैनन्।
अख्तियारले जसरी एउटा चाहिँ आफ्नो कानुन हुँदाहुँदै पनि जसरी आँट गरेर प्रस्तुत गर्यो, हेर्नुहोस् हरेक भ्रष्टाचार र भ्रष्टाचारी व्यक्तिका मुद्दा चाहिँ अदालत पुग्नुपर्छ र दोषीले कारबाही भोग्नुपर्छ हामी भन्छौँ होइन। तर अब एउटा कानुनी प्रावधानले पनि होइन, अब माधव नेपाल जसरी मुद्दाको दायरामा जानु, अरू मुद्दा पनि यसरी जाने र अख्तियारले यसमा अहिले नजिर कायम गर्न सक्यो भने चाहिँ होइन, अब भ्रष्टाचार निर्मूलको हिसाबमा राम्रो हो।
राम्रै हो।
अब यसलाई व्यक्ति छानेर र गलत गरेलाई अब यसमा चाहिँ माधव नेपाललाई अलिकति अब अख्तियारले यस्तो गरेर मुद्दा पुर्याउनुमा अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ।
व्यक्ति छानेर
एमाले फुट्दादेखिको ब्याकग्राउन्ड र अब संसद विघटनदेखिको ब्याकग्राउन्ड हेर्ने हो भने फेरि अहिलेका प्रधानमन्त्री, प्रधानमन्त्री निकटका अख्तियारका प्रमुख र माधव नेपालको त वार एन्ड पारको स्थिति हो।
हो।
त्यही स्थितिमा आइसक्यो यो चाहिँ व्यावहारिक रूपमा चाहिँ देखिन्छ।
गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री ओलीबाटै नीतिगत निर्णय भएको जिकिर गर्नेहरू पनि कम छैनन्। छानबिन गर्न भन्दै आदेश पनि भइसकेकाले सत्ताको बहिर्गमनपछि ओली आफै उक्त निशानामा नपर्लान् भन्न पनि सकिन्न। जे भए पनि माधव नेपाल विरुद्ध अख्तियारले चालेको यस कदमले भने पूर्व प्रधानमन्त्रीहरूलाई जस्काएको छ भने भावी प्रधानमन्त्रीका लागि गतिलो पाठ बनेको छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।